सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी छेउ कब्जा गरी अनधिकृत तरिकाले बसेकालाई अन्यत्र सारेर किनारा खाली गराउन आदेश दिएको छ। साथै सर्वोच्चले यसअघि सरकारले नदी किनारामा 20 मिटर खाली छोड्नुपर्ने गरी तय गरेको मापदण्ड अनुचित ठहर गरेको छ र उसले थप 20 मिटर बढाउन पनि भनेको छ। अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिटमा न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गत 3 पुसमा गरेको आदेशको पूर्ण पाठमा सर्वोच्चले सरकारका नाममा परमादेश जारी गर्दै नदी किनारमा सुकुम्बासी भनी बसिरहेका मध्ये वास्तविक सुकुम्बासी यकिन गरी वैकल्पिक व्यवस्थापन गर्न आदेश दिएको हो। यस्तै यी चङ्गुनारायणमा बनाइएका अपार्टमेन्टमा मानव सेवा आश्रम, ओडा कार्यालय र प्रहरी बिट राख्नुलाई पनि सर्वोच्चले अनुचित भनेको छ। जुन कामका लागि उक्त संरचना निर्माण गरिएका हुन् सोही काममा प्रयोग गर्न सर्वोच्चले आदेश दिएको छ। नदी किनारामा टहरा निर्माण गरी बस्नेहरूको बसोबासको विषयमा सरकार वा महानगरपालिकाले वैकल्पिक स्थान तोक्ने वा व्यवस्था गर्न सक्ने गरी यसअघि सर्वोच्चले मार्ग प्रशस्त गरिसकेको भए पनि त्यस अनुकूल काम नभएको पनि आदेशमा औल्याइएको छ। सर्वोच्चको यो आदेशपछि उपत्यकाभित्रका नदीमा प्रदूषण नियन्त्रण, नदी किनारका जग्गाको अतिक्रमण हटाउने सम्बन्धमा बाटो खुला भएको छ। यसअघि सुकुम्बासी बस्ती हटाउने क्रममा काठमाडौँ महानगरले डोजर प्रयोग गर्दा पटक पटक झडप भएको थियो। महानगरले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश समेत पोखेका थिए। ओलीको असन्तुष्टिपछि काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुकबाटै जवाब फर्काएका थिए। यस्तै अन्य दलका नेताहरूले पनि महानगरले सुकुम्बासी बस्ती खाली गर्न खोज्दा सहयोग गरेको देखिएन। यसले पनि पुष्टि गर्छ कि नेताहरू सुकुम्बासीलाई व्यवस्थापन होइन, भोट बैंकको रूपमा मात्र प्रयोग गरिरहेका छन्। व्यवस्थापनमा महानगरलाई नेताहरूको असहयोग र भोट संख्या घट्ने डरले 32 वर्षदेखि सुकुम्बासी समस्या समाधान हुन सकेको छैन। अब भने सर्वोच्चले नै व्यवस्थापनका लागि आदेश दिएकाले यो समस्या समाधान हुने सम्भावना बढेको छ। महानगर सुकुम्बासीका नाममा बागमती नदी करिडोर हडपेको भन्दै बल प्रयोग गरेरै भए पनि उनीहरूलाई हटाउन 2 वर्षदेखि तातिरहेको छ र अदालतको आदेशले महानगरलाई पनि नदी किनार ओगटेका सुकुम्बासी बस्ती हटाउन केही सहज हुनेछ। यद्यपि अदालतको आदेशलाई ठूला नेता तथा सरकारले व्यवस्था गरेमा भने महानगरलाई यसपटक पनि सुकुम्बासी बस्ती खाली गराउन सहज हुने छैन।